सबैजनालाई एउटा अनुरोध के गर्न चाहन्छु भने मिल्छ भने एक दुई दिनको बिदा होस् अथवा आधा दिनै होस्, तपाईँ हिँड्न जानुहोस्, घुम्न जानुहोस्, नयाँ ठाउँमा जानुहोस्, नयाँ परिवेशमा, नयाँ समाजमा, नयाँ भाषा, नयाँ मान्छेहरूलाई भेट्ने गर्ने गर्नुहोस् है। त्यो भयो भने तपाईँलाई छुट्टै खालको जीवनलाई परिभाषा तपाईँको फरक हुँदै जान्छ कि त्यो भएपछि के गर्न हुने, के गर्न नहुनेदेखि लिएर होइन, र कसरी कसरी मान्छेहरू बाँच्दा रहेछन् है, आश कहाँ कहाँ हुँदो रहेछ, कति कति सङ्घर्ष गरेर कति मेहनत गरेर पनि मान्छेहरू बाँच्न सक्दा रहेछन्, कतिको जीवनको परिभाषा। हरेकचोटि तपाईँ ट्राभल गर्नुहोस्। अस्ति मुक्तिनाथ गएको थिएँ होइन, म जान्छु हरेकचोटि मिल्दाखेरि चाहिँ नि म चारचोटि गएँ क्या मुक्तिनाथ है। मलाई एकदम मनपर्छ किन फेमिलियर पनि भयो नि, जाँदा आउँदा थाहा छ, अब अन्त जानुपर्छ अर्कोचोटि चाहिँ। त्यहाँ जाँदाखेरि मान्छेहरूको छ नि त्यो जीवनशैली, ओहो म त कम्प्लेन गर्छु यो भएन त्यो भएन भनेर, यहाँको मान्छेहरूले त कम्प्लेन पनि गर्दैनन्। यस्तो चाहिँ नि सङ्घर्षबाट गइरहेछन्, त्यही पनि उनीहरू खुसी छन्, हाँसिरहेछन्, सबै रमाइलो छ, आनन्द छ। हेर त हेर, हामी यो भएन त्यो भएन भन्छौँ, त्यहाँको जीवन त्यहाँको मान्छेहरू देख्दाखेरि होइन। त्यही भएर जति सक्यो ट्राभल गर्नु भन्छ म त। यो सानो उमेरमै ट्राभल गऱ्यो, स्टुडेन्ट हुँदा नै, विद्यार्थी हुँदा खर्च पनि कम लाग्छ। परिवार भएपछि बिदा मिलाउनु पऱ्यो, जागिर भने परिवारको जिम्मेवारी सबै परिवारलाई लिएर जाँदाखेरि महँगो पनि हुन्छ। मिल्छ भने जहाँ सकिएपछि घुम्न जानु, सस्तोभन्दा सस्तो, पैसा आए हाइफाई यताउता होइन, साथी दुई तिनजना मिल्नु, लाइक माइन्डेड, एक्लै नजानु, दुई चारजना गयो भने चाहिँ नि सहिलो पनि हुन्छ। रक्सी चाहिँ नखानु, सबभन्दा things to do not to do भनेर चाहिँ नि पहिला सेट हुनु पऱ्यो, यो यो गर्ने यो नगर्ने, रक्सी चुरोट गाँजा यो हुन्छ लागु पदार्थहरू कहीँ गएर पनि घुम्न जाँदै हुनुहुन्छ भने त त्यो त त्यतातिर जाने होइन। भनेपछि आफू सँगसँगै मन मिल्ने मान्छेहरू र इम्पल्सिभ डिसिसन गरिन्छ कि कति कुराहरू चाहिँ। अनि एउटा चाहिँ ग्राउन्डेड खालको साथी पनि हुनुपर्छ, यो चाहिँ ए यो गर्नु हुँदैन, यो चाहिँ बढी मोटरसाइकलमा जाने भन्ला अथवा के डेन्जरस उसमा यो जाम्ला यो गरौँला भनेर, त्यो होइन। एकदमै ध्यान दिएर है, तपाईँको रक्सी चुरोट किन खानु हुँदैन भनेको मतलब के, अथवा गाँजाहरू चाहिँ लागु पदार्थ चाहिँ त्यसले तपाईँको इम्पल्स कन्ट्रोललाई, तपाईँले सोच्न सक्ने क्षमता, तपाईँको निर्णय गर्ने क्षमतालाई फरक पार्छ। त्यही भएर जे पाए त्यही गर्नु होला। त्यही भएर चाहिँ म अहिले चाहिँ के भन्छु, जति सक्यो जानु, ट्राभल गर्नु, जहाँ सकेपछि अझ होइन, अथवा नयाँ हरेक वर्ष चाहिँ नि 2-3 महिना, 3-4 महिना, 3-4 महिनामा एकै दिनको लागि भए पनि, 2 दिनको लागि भए पनि, फेरि सेफ्टीको हिसाबले पनि हतार हतार बस, माइक्रो बस यो चाँडो चाँडै हिँड्ने, फेरि यो अलिक विचार गर्नु है। त्यो चाहिँ जानु भन्दैमा आफ्नो चाहिँ नि कति एक्सिडेन्टहरू पनि भइरहन्छ, पिर लाग्ने क्या। फेरि मैले दिदीले जानु भने भएर गएको अनि जे पाए त्यही भन्नु भने मलाई गाली नगर्नु, तर आफ्नो स्वविवेक प्रयोग गर्नु। कति डर लाग्दो पनि छ नि त, कति छुट्टै खालको एस्पेक्ट दिन्छ कि मान्छेको कथाहरू। अनि गएर चुप्प लाएर गुम्बा भएर बस्ने होइन नि, मान्छेसँग गफ गर्ने, कसो छ के छ, नयाँ कुरा सिक्ने, यस्तो धेरै कुरा सिकाउँछ क्या तपाईँलाई जीवनको एक्सपिरियन्सहरू। यो चाहिँ गर्नु होला है सबैजनाले, मिल्छ भने स्वविवेक प्रयोग गर्नु।